आइओई अड सेमेस्टरको एक्जामको फर्म खुलिसकेको छ र हाम्रो वेबसाइट अलिकति अपडेट भएको कारणले गर्दा धेरैजनालाई कन्फ्युजन भइरहेछ कसरी फर्म भर्ने भन्ने विषयमा। त्यसको लागि चाहिँ तपाईँले exam.ioe.edu.np मा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले यस्तो खाले एउटा इन्टरफेस देख्नुहुन्छ। यहाँनिर तपाईँले मास्टर लेभल लगइन र ब्याचलर लेभल लगइन, यहाँ अब ब्याचलर लेभल लगइनमा जाउँ हामी। त्यसपछि यहाँ यस्तो खाले देख्नुहुन्छ तपाईँले exam name, sorry user name, password मागिरहेछ। युजर नेममा चाहिँ क्याम्पस रोल नम्बर हाल्नुपर्ने भनेको छ, अनि त्यहाँबाट पासवर्डमा चाहिँ डेट अफ बर्थ हाल्नुपर्ने भनेको छ है त। यहाँ अब युजर नेममा हालौँ है त। यहाँ यस्तो फर्मेटमा हुनुपर्छ। यहाँ मैले माथि आफ्नो पर्सनल इन्फर्मेसन भएकोले यसलाई हाइड गरिदिएँ। माथि तपाईँलाई यहाँ देखाइरहेको छु मैले होइन फर्मेट चाहिँ। लगइन भइसकेको छ। यो पासवर्ड सेभ गर्ने के भनेको छ, मैले सेभ पनि गरिदिइहालेँ। त्यसपछि यहाँनिर फोटो हाल्नु पऱ्यो, सिलेक्ट फोटो टु अपडेट भनेको छ, यस फोटो हालौँ है त। यो फोटो हाल्दाखेरि चाहिँ हालसालै खिचेको फोटो, चस्मा नलागेको भनेर त्यहाँ त्यो नोटिसमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसो भनेको छ होइन। पछाडि प्लेन ब्याकग्राउन्ड सबै भनेको छ, एकचोटि त्यो तपाईँ नोटिस पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। हामीले फोटो र सिग्नेचर अपलोड गरिसकेका छौँ। अब यसलाई यहाँनिर त रिफ्रेस गर्दा पनि यो चेन्ज भइरहेको छैन, मतलब हाम्रो फोटो र सिग्नेचर अपलोड भइसकेको छ है त। अब त्यसपछि यहाँनिर गएर तपाईँले देख्न सक्नुहुन्छ, यसलाई अलिकति डेस्कटप मोडमा हेरौँ, डेस्कटप साइडमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो सेमेस्टर फिफ्थ भएको भएर यहाँ फिफ्थ सेमेस्टरको देखायो। अब तपाईँले यसरी चट्ट गरेर फर्म भर्नु है त। यहाँनिर केही गर्नु पर्दैन अरू, सबमिट फर्म। ओके, हामीले फर्म सम सबै भरिसकेका छौँ। अब त्यो कहाँ गएर कन्फर्मेसन डाउनलोड गर्ने भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले डाउनलोड कन्फर्मेसन स्लिप भनेर है त। पहिला चाहिँ यस्तो थिएन, योभन्दा अघिल्लो पालि अर्कै थियो, यो पालिबाट बल्ल वेबसाइट अपडेट भयो। यहाँ हामीले डाउनलोड गरिसकेका छौँ। यहाँ कन्फर्मेसन पेज ओपन भयो होइन। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि you should submit the copy of payment voucher slip with the confirmation page to your campus or college examination section with application deadline. Campus or college won't approve the online form if the form is not submitted in the prescribed application deadline भनेको छ होइन। त्यो तपाईँको फर्म भर्ने म्याद नसकिनु भन्दा अघिसम्म चाहिँ तपाईँले बुझाइसक्नुपर्ने हुन्छ। यो फर्म चाहिँ तपाईँले डाउनलोड गर्ने, प्रिन्ट गर्ने, अनि त्यहाँबाट चट्ट यहाँ भनेको कुरा भरेर कलेजमा लगेर बुझाउने है त। त्यति भएपछि तपाईँको फर्म भरियो।